नमस्कार, म डाक्टर बासु राज पाण्डे। मेरो स्पेसलाइजेसन चाहिँ अर्थोडोन्टिक्स एन्ड डेन्टोफेसियल अर्थोपेडिक्स भन्छ। यो भनेको चाहिँ हाम्रो बाङ्गोटिङ्गो दाँत तथा नमिलेको अनुहारलाई मिलाउने विज्ञता हो। यसमा हामी के गर्छौँ भने बिरामीहरू आउनुहुन्छ, मेरो अनुहार मिलेन या दाँत मिलेन भनेर आउनुहुन्छ। उहाँहरूको हामीले क्लिनिकल एक्जामिनेसन र एक्सरे गरेपछि हड्डीको कारणले हो या दाँत मात्रैको कारणले हो, पहिला त्यो छुट्याइन्छ। यदि हड्डी र दाँत दुइटैको कारणले हो भने सुरुमा हामीले अब उहाँहरूको उमेर प्रिप्युबर्टल स्टेज भन्छ, किशोर अवस्थाभन्दा अगाडि छ भने मायोफङ्सनल तथा अर्थोपेडिक अप्लायन्स भन्ने हुन्छ, त्यो लगाएर अपरेसन नगरिकनै अनुहारको नमिलेको हड्डीलाई हामीले मिलाउन सक्छौँ। र करिब एक वर्षको समय हुन्छ त्यो हड्डी मिलाउने। एक वर्षको समयपछि अब हामी तार लगाउने ब्रेसेस भन्छ, सामान्यतया ब्रेसेस लगाउने वा भनौँ अर्थोडोन्टिक टुथ मुभमेन्ट गर्ने प्रविधिमा हामी जान्छौँ र त्यसले चाहिँ नमिलेको दाँतहरू मिलाइन्छ। सामान्यतया अहिलेसम्म देखिरहेको र धेरैजनाले बुझिरहनु भएको तरिका भनेको ब्रेसेस लगाएर दाँत मिलाउने भन्ने हो, जसमा यस्तो ब्राकेट सिस्टमबाट गर्ने गरिन्छ। यो चाहिँ लामो समयदेखि नेपालमा पनि प्र्याक्टिस हुँदै आइरहेको विषय हो र अहिले चाहिँ एउटा नयाँ टेक्नोलोजी आएको छ जुन अलाइनर टेक्नोलोजी भन्छ, जसमा ब्रेसेसको सट्टा हामीले प्लास्टिकको ट्रे जस्तो यो अप्लायन्स लगाएर हामीले दाँतहरूलाई, बाङ्गोटिङ्गो दाँत या नमिलेको दाँतलाई मिलाउन सक्छौँ। यसलाई अलाइनर प्रविधि भन्छ। यसमा के गरिन्छ भने सुरुमा हामीले पेसेन्टको चाहिँ नै स्क्यानिङ गरिन्छ, अर्थात् इम्प्रेसन पनि लिन सक्छौँ हामी कन्जर्भेटिभ मेथडबाट। त्यो लिएपछि त्यो स्क्यानिङ गरेको छ भने डाइरेक्टली, यदि इम्प्रेसन लिएको कास्ट छ भने त्यो कास्टलाई फेरि हामी इन्डाइरेक्टली स्क्यान चाहिँ गर्नुपर्ने हुन्छ र त्योबाट एसटिएल फाइल बनाइन्छ र त्यो एसटिएल फाइलबाटलाई चाहिँ सफ्टवेयरमा राखेर हामीले ट्रिटमेन्ट प्लानिङ डेभलप गर्छौँ। भन्न खोजेको जस्तै बाहिर गएको दाँत छ भने त्यसलाई भित्र लाने प्रक्रिया हामी सफ्टवेयरमा गर्छौँ र त्यो सफ्टवेयरबाट चाहिँ multiple number of STL file अर्थात् सफ्ट कपी कास्ट निकाल्छौँ र त्यो कास्टलाई पछि 3D प्रिन्टरमा ल्याएर प्रिन्टिङ गर्छौँ र त्यो 3D प्रिन्टरबाट निक्लेको कास्टमा हामीले यस्तो अलाइनर बनाउँछौँ। भन्नुको मतलब कुनै एउटा पेसेन्टको बाहिर दाँत छ, त्यसलाई भित्र लानलाई 30वटा सेट देखाएको छ सफ्टवेयरले भने 30वटा यस्तो प्लास्टिकको अलाइनर चाहियो र हरेक अलाइनरमा लेखिएको हुन्छ पहिलो 15 दिन कुन अलाइनर लाउने, दोस्रो 15 दिन कुन अलाइनर लाउने, तेस्रो 15 दिन कुन अलाइनर लाउने। त्यसरी हरेक अलाइनर हामी चाहिँ नि 15-15 दिनमा चेन्ज गर्दै लगाउँछौँ र त्यो चाहिँ त्यसले दाँतलाई बिस्तारै बिस्तारै मुभ गर्छ। त कति बिस्तारै मुभ गर्छ भन्ने कुरा के हो भने जस्तै एउटा एलाइनरले 0.2 mm दाँतलाई मुभ गरेको हुन्छ। यसरी हाम्रो बाहिर आएको दाँतलाई बिस्तारै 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 15-15 दिनमा अलाइनर यो लगाउँदाखेरि चाहिँ नि भित्र जाने, अर्थात् नमिलेको दाँत छ भने मिल्दै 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 जाने प्रक्रिया हुन्छ। सामान्यतः अलाइनरले यसरी काम गर्छ। र यो ब्रेसेस जुन हाम्रो ट्रेडिसनल तरिकाले ब्रेसेस लगाउने छ टेक्निक, योभन्दा यो चाहिँ किन फाइदाजनक छ भने ब्रेसेसको लागि हामी मन्थली फलोअपमा आउनुपर्छ तार लगाउनलाई, यसमा त्यस्तो पर्दैन। पेसेन्टले आफैले सेट अफ अलाइनर लिएर जान सक्नुहुन्छ र आफैले लगाउने झिक्ने गर्न सक्नुहुन्छ। ब्रेसेस फिक्स्ड हुन्छ, यसले खानामा हामीले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, ब्रेसेस झर्न सक्छ भन्ने सम्भावनाले। यसमा त्यो भएन, बिरामी आफैले त्यसलाई निकालेर खाना इन्जोय गर्न सक्नुहुन्छ, खाना खाइसकेपछि त्यसलाई लगाउन सक्नुहुन्छ। अर्को भनेको ब्रेसेस देखिन्छ, यो मेटल जस्तो देखिने भयो। एस्थेटिक ट्रिटमेन्ट अवधि 1-1.5 वर्षको हुन्छ हाम्रो अर्थोडोन्टिक ट्रिटमेन्ट अवधि नर्मल्ली, र त्यो अवधिमा ब्रेसेस देखिने हुँदा एडल्टहरूलाई थोरै डिफिकल्ट भइरहेको हुन्छ। त यो अलाइनरमा त्यस्तो देखिने भएन, यो प्लास्टिक देखिँदैन र एकदम इम्पोर्टेन्ट ठाउँमा त हामी निकालेर बक्समा राखेर काहीँ स्पिच दिनुपर्ने छ अर्थात् काहीँ केही गर्नुपर्ने छ भने हामी त्यो निकाल्न पनि सकियो केही समयको लागि। यसरी धेरै फाइदाहरू हुनुभयो। अर्को फाइदा के हुन्छ भने जस्तै ब्रेसेस भएको कारणले तपाईँको ओरल हाइजिन मेन्टेन गर्न डिफिकल्ट हुन्छ, ब्रेसेस कहिलेकाहीँ फुत्केर घोच्ने गर्ने हुनसक्छ, त्यो यसमा नहुने भयो किनभने हामी निकालेर दाँत पनि सफा गर्न सक्ने हुयौँ। यसरी चाहिँ यो एलाइनर चाहिँ नै तपाईँको यो ब्रेसेसभन्दा राम्रो यो हिसाबले छ। त सबै हिसाबले फेरि एलाइनरले सबै किसिमका ट्रिटमेन्ट गर्न पनि गाह्रो हुन्छ। ब्रेसेसको पनि हाम्रो इम्पोर्टेन्स छ, जस्तै एकदम डिफिकल्ट केसहरू, जस्तै भनौँ कुनै दाँतहरू हड्डीभित्रै लुकेको छ, अड्केको छ भने त्यसलाई हामीले ब्रेसेस लगाएर नर्मल ठाउँमा ल्याउन सक्छौँ भने अलाइनरले त्यस्तो डिफिकल्ट केसहरू गर्न सक्दैनौँ।
माइल्ड टु मोडरेट केसको लागि चाहिँ अलाइनर हामी युज गर्न सक्छौँ, ब्रेसेस चाहिँ सबै कुराको लागि सक्छौँ। भनेपछि माइल्ड टु मोडरेटको लागि अरू एडभान्टेज त यसमा भयो नि त, त्यही भएर केस हेरिकन चाहिँ नि सजिलोसँग नदेखिने गरेर लगाउनलाई चाहिँ ब्रेसेस प्रयोग गर्न सकिन्छ। अब यो जुन चाहिँ एलाइनर टेक्नोलोजी छ यो केही वर्ष मात्रै भयो हाम्रो नेपालमा सुरु हुन थालेको। र सुरु सुरुमा हामीहरूले के गर्थ्यौँ भने स्क्यान गरेर दिल्लीतिर पठाउँथ्यौँ र उहाँहरूले बनाइदिएको हामीले पेसेन्टलाई डेलिभरी गर्नुपर्ने हुन्थ्यो। त्यो गर्दाखेरि कस्तो भयो भने तपाईँको ब्रेसेस यो एलाइनर बनाउने डक्टरले डाइरेक्टली चाहिँ नि पेसेन्ट देख्न नपाउने र हामी पेसेन्ट क्लिनिकल इक्जामिनेसन गरेकोलाई अलाइनर टेक्नोलोजीको अभाव भएको कारणले पछि हामी यस सम्बन्धी दिल्लीतिर गएर ट्रेनिङ लिएर आएँ मैले 2 वर्ष अगाडि र यहीँ बनाउन थालियो। र यो अपोलो डेन्टलमा करिब 1.5 वर्षदेखि चाहिँ यो एलाइनर टेक्नोलोजी हामीले यहीँ स्क्यान गर्छौँ, यहीँ पेसेन्ट चेक गर्छौँ, यहीँ ट्रिटमेन्ट प्लानिङ गराउँछौँ र यहीँ नै फ्याब्रिकेसन गर्छौँ। यसको म्यानुफ्याक्चरिङ पनि यहीँ हुन्छ। र यो चाहिँ हाम्रो चितवनमा पहिलो पटक नै हो। काठमाडौँमा चाहिँ 2-4 वर्ष अगाडिदेखि केही डाक्टर साहबहरूले पनि सुरु गर्नुभएको छ। काठमाडौँ भ्याली बाहिर चाहिँ यो पहिलो पटक हो। यसमा चाहिँ पेसेन्टहरू आउनुभयो भने अपोलो डेन्टलमा म आफै अर्थोडोन्टिस्ट भएको हिसाबले म आफै उहाँहरूलाई क्लिनिकली इक्जामिन गर्न पाउँछु र त्यही अनुसार चाहिँ नि हामीले ट्रिटमेन्ट प्लानिङ र फ्याब्रिकेसन गर्न पाउने हुँदा आउटकम अभियसली राम्रो हुने सम्भावना बढ्छ। र यति भन्दै गर्दाखेरि हजुरहरूको यो फिक्स्ड भन्दा यो अलाइनर चाहिँ अलिकति इकोनोमिकल्ली पैसा फाइनेन्सियल हिसाबले हेर्दाखेरि थोरै महँगो चाहिँ पर्ने हुन्छ। जस्तै 50-60 हजारमा चाहिँ हाम्रो फिक्स्ड ट्रिटमेन्ट गर्ने एउटा अर्थोडोन्टिक ट्रिटमेन्ट गर्ने 1-1.5 वर्षको प्याकेज हुन्छ भने यो चाहिँ नि 80-90 हजारदेखि लिएर 2 लाख 2.5 लाखसम्म पर्न सक्छ केसको सिभिरिटी हेरिकन। त्यो थोरै इकोनोमिक चाहिँ भएन, यो थोरै फाइनेन्सियली महँगो पर्यो। तर अरू एडभान्टेजहरू जुन मैले भने एस्थेटिक हिसाबले, हाइजेनिक हिसाबले, कम्फर्टनेसको हिसाबले, रेगुलर आउन नपर्ने हिसाबले एलाइनर हामीले लगाउन सक्छौँ। हामीहरूले जुन स्क्यान गरेर ट्रिटमेन्ट प्लानिङ बनाइसकेपछि पेन ड्राइभमा चाहिँ नि एसटिएल फाइल ल्याएर यो 3D प्रिन्टरमा चाहिँ नि हामीले 3D print caste निकाल्छौँ। त्यो भनेको कास्ट भनेको यो हो। यस्तो कास्ट एउटा पेसेन्टमा 25, 30, 50 कति छ सिभिरिटी अनुसार बढ्दै जाने हुन्छ। यसरी 3D print निक्लिसकेपछि यो कास्टबाट हामीले एलाइनर भन्ने बनाउँछौँ। त्यो एलाइनर बनाउने मेसिन अनि यो 3D के अरे यो कास्ट निस्किसकेपछि हामीले यसलाई चाहिँ नि क्लिन बनाउनलाई रेजिन चाहिँ नि अनक्योर्ड रेजिनलाई चाहिँ नि रिमुभ गर्ने यहाँ अर्को मेसिनमा हाल्छौँ र यो हेल्दी हुन्छ, हातले टच गर्न अनि बल्ल मिल्छ, नत्र भने सुरुमा हातले टच गर्नु हुँदैन, यो इरिटेट गर्छ। त्यो गरिसकेपछि बायोस्टार मेसिन छ, यो बायोस्टार मेसिन हो। यो मेसिनमा चाहिँ यस्तो यो अलाइनर सिटहरू एभाइलेबल हुन्छ, यहाँभित्र अलाइनर सिट छ र यो अलाइनर सिटमा यो बायोस्टार मेसिन यो त्यसपछि यसरी हामीले कास्ट बनाएका हुन्छ। यो कास्टलाई चाहिँ यहाँ राख्छौँ, यहाँ राखेर यो सिट हुन्छ, यो सिटलाई चाहिँ यहाँ फिट गरेपछि यो अन गरिदिएपछि यसले चाहिँ यस्तो सिट बनाइदियो। यो ठ्याक्कै त्यो सेपमा मोल्ड भयो, थर्मोप्लास्टिङ गर्ने भन्छ यसलाई। यो थर्मोप्लास्टिङ गरिसकेपछि यसलाई ट्रिम गरेर हामीले एलाइनर चाहिँ नै बनाउँछौँ। त्यो अनि जस्तै यस्तो त एउटै पेसेन्टमा 20वटा 30वटा हुन्छ, पहिलो 15 दिन लाउने, दोस्रो 15 दिन लाउने, यस्तो चाहिँ नि हाम्रो कास्ट अनुसार एलाइनर बन्छ र हामीले प्याक गरेर पेसेन्टलाई चाहिँ हामीले दिन्छौँ र उहाँहरूले पहिलो 15 दिन लेखिएको हुन्छ, यहाँ पहिलो 15 दिनको लाउनुहुन्छ, त्यसले अलिकति भित्र लान्छ। त्यसपछि दोस्रो 15 दिन लेखिएको हुन्छ, त्यसपछि दोस्रो 15 दिन लाउनुहुन्छ, त्यसले अलि भित्र लान्छ। यसरी चाहिँ जस्तै बाङ्गो टिङ्गो अर्थात् चाहिँ बाहिर गएको दाँत छ भने बिस्तारै भित्र लाने हुन्छ। यो चाहिँ मिनिस्टार मेसिनबाट बनाउने गर्छौँ। यही नै हो एलाइनर टेक्नोलोजी। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।